मलाई लाग्छ 2007 सालभन्दा यता जुन चाहिँ राजनीतिक पृष्ठभूमि अनुसार हामीले पढेका छौँ र देखेका छौँ र ती कुराहरूमा जुन अहिलेको सरकारले जुन विभिन्न खालका चाहिँ देशलाई चाहिँ चुर्लुम्म रूपमा भ्रष्टाचारमा डुबेको अवस्थामा चाहिँ अहिले सुखी नेपाली समृद्धि नेपाल बनाउने जुन चाहिँ सपनाको परिकल्पना गरेर जो भ्रष्टाचारमा लिप्त भएका विभिन्न फाइलहरू चाहिँ खोलेर चाहिँ अगाडि बढिरहेको छ। यो विषयमा हामी जस्ता युवाहरू र आम नेपाली जनता चाहिँ यो सरकारले के न के गर्छ भन्ने चाहिँ एउटा खालको चाहिँ आशा पलाएको छ। र म के आग्रह गर्न चाहन्छु भने सम्मान्य प्रधानमन्त्री र गृहमन्त्री लगायतको अहिलेको यो गठबन्धनको सरकारलाई तपाईँहरू जुनसुकै हालतमा पनि खुट्टा नकमाउनु होला र आफ्नो पार्टी अथवा आफ्नो सरकार आफूसँग आबद्ध रहेको जुनसुकै मान्छे भए पनि गलतलाई नछोड्नु होला भन्ने सन्देश दिन चाहन्छु। हिजोका चाहिँ युट्युबे र सामाजिक अभियन्ता भनेर चाहिँ आफूलाई सेलिब्रिटी बनाउन खोज्नेहरू आज कुन दुलोमा छन् भनेर चाहिँ हामीले प्रश्न गर्नुपर्ने अवस्था पनि सिर्जना भएको छ। र आज उनीहरू सत्ता र स्वार्थका सिद्धका निम्ति चाहिँ उहाँहरूले चाहिँ हिजोको दिनमा ती जनताका कुराहरू, जनताका आवाजहरू उठाएको जस्तो मलाई महसुस भएको छ। किनभने आज उनीहरू हिजोको दिनका थुप्रै तपाईँको चाहिँ यो सामाजिक अभियन्ता भन्नेहरू आज पार्लियामेन्टका मेम्बरहरू हुनुहुन्छ। आज उहाँहरूले पार्लियामेन्टमा चाहिँ सरकारले गरिरहेका चाहिँ भ्रष्टाचारका विरुद्धका विभिन्न फाइलहरू खोल्दाखेरि उहाँहरूले चाहिँ कहिले गृहमन्त्रीको राजीनामा, कहिले प्रधानमन्त्रीको राजीनामा माग्ने र तपाईँको चाहिँ बा भन्ने प्रवृत्तिका चाहिँ केही तपाईँको चाहिँ प्रतिगामीहरूसँग मिलेर चाहिँ अगाडि बढेको देख्दा कता न कता हिजोका ती सामाजिक अभियन्ताहरूप्रति दुःख लागेको छ।
सरकारले अहिले चाहिँ हाम्रो जुन स्पिडका साथ नेपाली जनताले लामो समयदेखि प्रतीक्षा गरेको सरकार भएको अनुभूति गर्ने गरी अगाडि बढिराखेको मलाई महसुस भएको छ। सरकार जस्तो हुनुपर्थ्यो यो पछिल्लो परिवर्तन 7 साल पछाडिको परिवर्तनपछि भएका बनेका गठन भएका सरकारहरू जति पनि अहिलेसम्म चाहिँ प्रजातान्त्रिक आन्दोलनको क्रममा बने त्यो ऐतिहासिक उपलब्धिको कामहरूको चाहिँ उपलब्धिको रूपमा अहिले सरकारले चाहिँ काम गरिरहेको छ। जति पनि अब सुशासन कायम गर्ने कुरामा भ्रष्टाचारलाई अन्त्य गर्ने, त्यसको चाहिँ भ्रष्टाचारमा संलग्नहरूलाई कारवाही गर्ने तहमा सरकारले जसरी अगाडि बढेको छ यो एकदमै राम्रो गतिका साथ यो अगाडि बढेको छ भन्ने मलाई महसुस भएको छ। बाहिर रहने आम जनसमुदायलाई म के अपिल गर्न चाहन्छु र भन्न चाहन्छु भने यो संस्थागत हुँदै गएको भ्रष्टाचार अन्त्य नगरेसम्म समृद्धिको परिकल्पना गर्न सकिँदैन, तपाईँ हाम्रो जीवनको परिवर्तनको परिकल्पना गर्न सकिँदैन। त्यसकारण सम्पूर्ण नेपाली जनसमुदायले विभिन्न आफ्नो ठाउँबाट सरकारलाई समर्थन दिनुपर्छ, समर्थन गर्दै जानुपर्छ। त्यो समर्थनले सरकारमा रहेर सञ्चालनमा रहेर काम गर्नेहरूलाई हौसला प्रदान गर्छ र त्यो हौसलाले निर्णय क्षमतामा वृद्धि गर्छ। त्यो निर्णय क्षमताले सुशासन कायम गर्ने निर्णयहरू, सकारात्मक निर्णयहरू गर्ने कुरामा बल मिल्छ। त्यसकारण आफ्नो ठाउँमा जुन जुन तह र तब्कामा आम जनसमुदायहरू देशमा विदेशमा जहाँ जहाँ रहनु भएको छ अहिलेको सरकारलाई समर्थन दिनुपर्छ। यो एक प्रकारको हतियार युद्ध नभइकन शान्तिपूर्ण विचारद्वारा लडिने युद्ध हो भन्न चाहन्छु।